आज मिति 2082 चैत्र महिनाको 9 गते सोमबार। हजुरहरू स्पेसल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नायब सुब्बाको पनि इक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई विश्वको भूगोल भन्ने है, विश्वको भूगोल भन्ने टपिकबाट क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, जतिले पनि खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नु भएको छ, तपाईँहरू सबै यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है। त्यसै गरी नासोको तयारी गर्दै हुनुहुन्छ, इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्ने र प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरू पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है। र हजुरले चाहिँ खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर क्लासमा बस्न सक्नुहुनेछ। हेर्नुहोस् है, क्लास भइरहेछ, तपाईँको भर्खर स्टार्ट भएको क्लास पनि छ, हो त्यसमा चाहिँ हजुर बस्नु होला है, त्यसमा चाहिँ हजुर बस्नु होला। क्लास लिने विद्यार्थीले अझै पनि ढिलो भएको छ भने तपाईँको चाहिँ एक महिना जति समय छ, राम्रोसँग पढ्ने हो भने सकिन्छ। हेर्नुहोस् है, त्यो भएर अब तपाईँको चाहिँ इभिनिङ मर्निङ दुवै टाइममा क्लास हुने हो। दुईवटै क्लासमा बस्नुभयो भने मजाले टपिकहरू कभर हुन्छ, छुट्टा छुट्टै टपिकहरूको क्लास हुने हो है। इभिनिङमा र मर्निङमा छुट्टा छुट्टै टपिकको क्लास हुने हो। अब क्लास लिने हो भने हजुरले नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। ल, युट्युबका विद्यार्थीहरू लगभग जोडिसक्नु भएको छ, मैले लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् त, आजको तपाईँको चाहिँ पहिलो क्वेसन है, हामी डे 1 क्लासमा रहेका छौँ। हेर्नुहोस्, यो क्लासलाई पनि मैले डे 5 सम्म लगिदिन्छु है, डे 5 सम्म लगिदिन्छु। हामीले आजको यो क्लासमा डे 1 है, विश्वको भूगोल टपिक अन्तर्गत डे 1 क्लासमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। तपाईँहरूलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। ल हेर्नुहोस् त, पहिलो क्वेसनमा क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने भूगोलका पिता भने कसलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है, भूगोलका पिता भनी कसलाई चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने हेरोडोटस, बीमा तपाईँको चाहिँ अरस्तु, सीमा इरेटोस्थनिज, अप्सन डी प्लेटो। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल अब फटाफट मिलाइदिनुहोस् त, फटाफट। अप्सन नम्बर सी भन्नुभएको छ इरेटोस्थनिज है, जान्नुपर्छ। हेर्नुहोस् इरेटोस्थनिज। ल पहिले सोधिसकेको छ यो क्वेसन, पहिले यो क्वेसन सोधिसकेको छ है, ख्याल गर्नु होला। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस् त, क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने क्वेसन सबैले ध्यान दिएर सुन्नु होला, पहिला मजाले सुन्ने त्यसपछि राइट एन्सर भन्ने है, हतार नगर्नु होला, बिस्तारै प्र्याक्टिस गर्ने हो। क्वेसन नम्बर 2 ले के भन्दैछ हेर्नुहोस् त, पृथ्वीको कति प्रतिशत भाग चाहिँ पानीले ढाकेको छ भन्छ क्वेसनले। हेर्नुहोस् है, पृथ्वीको कति प्रतिशत भाग चाहिँ पानीले ढाकेको छ भन्ने क्वेसन। अप्सन एमा करिब 71%, बीमा करिब तपाईँको चाहिँ 69%, सीमा करिब तपाईँको चाहिँ 81%, अप्सन डी करिब तपाईँको चाहिँ 79%। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस् त, सबैजनाले फटाफट मिलाउनुहोस्। करिब तपाईँको चाहिँ 71% है, करिब तपाईँको 71% है। ल सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। ल त्यसै गरी अब यो क्वेसन पनि मिलाउने है, बेसिकदेखि जान्छौँ हामी होइन, तपाईँहरूलाई डिटेली प्र्याक्टिस गराउनु त सम्भव छैन, हेर्नुहोस् टाइम छैन है। ल हेर्नुहोस् त क्वेसन नम्बर 3 ले के भन्दैछ, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग चाहिँ जमिनले ढाकेको छ भन्ने क्वेसन हेर्नुहोस् है, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग चाहिँ जमिनले ढाकेको छ भन्ने क्वेसन हो। अप्सन एमा 21%, बीमा तपाईँको चाहिँ 25%, सीमा 29% र अप्सन डी 35%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढाकेको छ, कति प्रतिशत?
अप्सन नम्बर C C C C भन्नुभएको छ है, 29%। ल 29% है, 29%। त्यसै गरी अब क्वेसन नम्बर 4 हेर्नुहोस् है। क्वेसन नम्बर 4 ले के भन्दैछ? पृथ्वीको सम्पूर्ण स्थल है, स्थलीय भागलाई कति महादेशमा चाहिँ विभाजन गरिएको छ भन्ने क्वेसन। अर्थात् तपाईँको चाहिँ पृथ्वीमा कतिवटा महादेश छन् भन्ने क्वेसन। सजिलो है, पृथ्वीमा कतिवटा महादेश छन्? 6, 7, 8 र 9। भन्नुहोस् त कतिवटा महादेश, कतिवटा महादेश है, कतिवटा महादेश? 7वटा है, 7वटा। अप्सन नम्बर बी भन्नुभएको छ 7वटा, 7वटा। तपाईँको चाहिँ महादेश भनेपछि जहिले पनि तपाईँको चाहिँ जमिनको भागलाई महादेश, पानीको भागलाई महासागर हो, यसरी बुझ्ने है। ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? सबै क्वेसन प्र्याक्टिस गर्नुपर्छ है। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? विश्वको सबैभन्दा ठुलो महादेश अफ्रिका, युरोप, उत्तर अमेरिका, एसिया। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? हेर्नुहोस् है, विश्वको सबैभन्दा ठुलो महादेशको नाम भनिदिनुहोस् मलाई। विश्वको सबैभन्दा ठुलो महादेशको नाम भनिदिनुहोस् मलाई है, नाम भनिदिनुहोस् त। एसिया महादेश है, एसिया महादेश। ल सबैजनाले मिलाउनु भएको छ, अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ, हेर्नुहोस् है। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला, एकदम सिरियस हुनुहोस्। विश्वको दोस्रो ठुलो महादेश कुन हो? जान्नुपर्छ सबै है। विश्वको दोस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका, अफ्रिका, युरोप, अन्टार्क्टिका। विश्वको सबैभन्दा ठुलो महादेश एसिया थाहा पाइसक्नुभयो भने विश्वको दोस्रो ठुलो महादेश कुन हो? यसमा धेरै झुकिनुहुन्छ है। विश्वको दोस्रो ठुलो महादेश भन्नुहोस् त, विश्वको दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका महादेश है। विश्वको दोस्रो ठुलो महादेश भनेपछि अफ्रिका महादेश, अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ, सी पनि भन्नु भएको छ है, सच्याउने। त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 7 ले के भन्दैछ, डार्क कन्टिनेन्ट भनेर है कुन महादेशलाई चिनिन्छ? हेर्नुहोस् त, डार्क कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन एमा एसिया, बीमा तपाईँको चाहिँ युरोप, सीमा अफ्रिका, अप्सन डी अस्ट्रेलिया। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? डार्क कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ है? ल भन्नुहोस् त, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कुन महादेशलाई? सबैजनाले मिलाइदिनुहोस्। अप्सन नम्बर सी भन्नुभएको छ अफ्रिका महादेश है, अफ्रिका महादेश। ल ठिक छ, मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी अब क्वेसन नम्बर 8 हेर्नुहोस्, त्यति धेरै गाह्रो क्वेसन पनि छैन, भोलिको क्लासमा अलिकति गाह्रो क्वेसन हेर्छौँ हामीले है। ल हेर्नुहोस् त, क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश दक्षिण अमेरिका, अन्टार्क्टिका, उत्तर अमेरिका र तपाईँको चाहिँ युरोप है। क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेशको नाम भन्नुहोस् मलाई। क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेशको नाम भनिदिनुहोस् मलाई है, नाम भनिदिनुहोस् मलाई सबैजनाले, सबैजनाले भन्नुहोस् त। धेरैले मिस्टेक गर्नु भएको छ, तपाईँको चाहिँ उत्तर अमेरिका हो, हेर्नुहोस् है, उत्तर अमेरिका हो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश भनेपछि उत्तर अमेरिका है, उत्तर अमेरिका। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। अब हेर्नुहोस् त, क्षेत्रफलका हिसाबले विश्वको चौथो ठुलो महादेश कुन हो? क्षेत्रफलका हिसाबले, एरियाका हिसाबले विश्वको चौथो है ठुलो महादेश कुन हो? अप्सन एमा हेर्नुहुन्छ भने युरोप, बीमा तपाईँको चाहिँ दक्षिण अमेरिका, सीमा अस्ट्रेलिया, अप्सन डी अन्टार्क्टिका। ल यो क्वेसनलाई पनि मिलाइदिनुहोस् त, ल फटाफट मिलाइदिनुहोस्, फटाफट मिलाइदिनुहोस्। क्षेत्रफलका हिसाबले विश्वको चौथो ठुलो महादेश है, चौथो ठुलो महादेशको नाम भन्नुहोस् मलाई, कुन चाहिँ हुन सक्ला? दक्षिण अमेरिका है, दक्षिण अमेरिका। ल ठिक छ, अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस् त। क्वेसन नम्बर 10 ले के भन्दैछ? मानव बसोबास नभएको विश्वको पाँचौं ठुलो महादेश कुन हो? मानव बसोबास नभएको विश्वको पाँचौं ठुलो महादेश कुन हो? अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका। ल यो क्वेसनलाई पनि मिलाइदिनुहोस् सबैले फटाफट है, फटाफट मिलाइदिनुहोस् त, फटाफट मिलाइदिनुहोस्। कतिजनाले जान्नु भएको छ, कतिजनाले जान्नु भएको छ? एकदम सिरियस हुने है, एकदम सिरियस हुने। इक्जामहरू नजिकै छ, खरिदारको फर्म भर्नु भएको छैन भने भरि फर्म भर्ने है। 10 क्लियर गर्नु भएको छ भने मजाले खरिदारको तयारी गर्न मिल्छ। अन्टार्क्टिका है, अन्टार्क्टिका हेर्नुहोस् त, मानव बसोबास नभएको महादेश अन्टार्क्टिका महादेश, पाँचौं ठुलो महादेश पनि अन्टार्क्टिका महादेश नै हो है, अन्टार्क्टिका महादेश नै हो। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्, विश्वको छैठौं ठुलो महादेश कुन हो? विश्वको छैठौं ठुलो महादेश कुन हो? अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका है। विश्वको छैठौं ठुलो महादेश कुन हो? सबै जान्नुपर्छ, सातवटै महादेश थाहा पाउनुपर्छ, कुन कतिौं ठुलो महादेश हो थाहा पाउनुपर्छ। हेर्नुहोस् है, त्यो भएर तपाईँहरूलाई मैले यसरी एमसिक्यूमा राखिदिएको छु क्वेसन। मजाले पढ्नुहोस्, मजाले हेर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्। लाइभ क्लासमा हुनुहुन्छ तपाईँहरू आज। विश्वको छैठौं ठुलो महादेश कुन हो भन्नुहोस् त? अप्सन नम्बर बी भन्नुभएको छ युरोप महादेश है, युरोप महादेश। ल त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। अब यो क्वेसनलाई पनि सबैजनाले मिलाउने कोसिस गर्ने। विश्वको सबैभन्दा सानो महादेश कुन हो है? विश्वको सबैभन्दा सानो महादेश युरोप, अस्ट्रेलिया, अन्टार्क्टिका, दक्षिण अमेरिका। विश्वको सबैभन्दा सानो महादेशको नाम भनिदिनुहोस् मलाई फटाफट सबैजनाले। विश्वको सबैभन्दा सानो महादेश, विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश हो, अस्ट्रेलिया महादेश है, अस्ट्रेलिया महादेश। ल ठिक छ, मिलाउनु भएको छ। अनि त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 13 ले के भन्छ हेर्नुहोस् त। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? हेर्नुहोस् है, एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? अप्सन एमा 7600 किलोमिटर, बीमा तपाईँको चाहिँ 8600 किलोमिटर, सीमा 9000 किलोमिटर, अप्सन डी 9600 किलोमिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? एकदम पढ्ने मन लागेका विद्यार्थीहरू, जसरी भए पनि नाम निकाल्छु भन्ने टाइप है, त्यस्तो सोच भएका विद्यार्थीहरू बस्ने यो क्लासमा, मजाले प्र्याक्टिस गर्ने है, मजाले प्र्याक्टिस गर्ने। एकदम सपोर्टेड क्लास हो हेर्नुहोस् यो क्लास भनेको है, धेरै हेल्पफुल हुन्छ। ल भन्नुहोस् त, एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? कति छ? 9600 किलोमिटर है, 9600 किलोमिटर। धेरैले मिस्टेक गर्नु भएको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ भनेपछि 9600 किलोमिटर है। त्यसै गरी अर्को हेर्नुहोस् त क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 ले के भन्दैछ? एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ है? एसिया महादेशले विश्वको स्थल जमिन भागको कति प्रतिशत भाग ओगटेको छ? अप्सन एमा 24.92%, बीमा तपाईँको चाहिँ 29.92%, सीमा 29.91% र अप्सन डी 32.10%। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल फटाफट मिलाउनुहोस् त, नआत्तिने है, प्र्याक्टिस गर्दै गर्दा आत्तिने होइन। हेर्नुहोस् मजाले प्र्याक्टिस गर्नुहोस्, मैले रेकर्डेड राखिदिइहाल्छु। अहिले मिस्टेक गर्नुभयो भने फेरि त्यही रेकर्डेडमा हेर्ने, फेरि प्र्याक्टिस गर्ने, फेरि हेर्ने, फेरि प्र्याक्टिस गर्ने। जति पटक जान्नुहुन्न हेरेर जान्ने बन्ने है, हेरेर मजाले जान्ने बन्ने। हेर्नुहोस् जान्ने बन्नुपर्छ। ल यसको राइट एन्सर भनिदिनुहोस् त। एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92% है। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? एकदम इम्पोर्टेन्ट क्वेसन हो है। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भन्छ?
अप्सन एमा प्रेरी, बीमा तपाईँको चाहिँ सबाना, सीमा पम्पास, अप्सन डी स्टेप्स। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल ट्राई गर्नुहोस्, मिलाउनुहुन्छ है, तपाईँहरूले मिलाउनुहुन्छ। ल कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। अप्सन नम्बर डी भनेकाहरूले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् स्टेप्स है, स्टेप्स। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भन्छ है। ल अप्सन नम्बर डी भनेका सबैजनालाई बधाई छ। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोला, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? यसमा पनि धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ है। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? चीन, अमेरिका, भारत, रुस। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो है? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? धेरै विद्यार्थीहरू झुक्किने है, धेरै विद्यार्थीहरू झुक्किने। अहिले तपाईँको चाहिँ भारत है, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भनेको भारत। पहिले तपाईँको चाहिँ चीन थियो है, अहिले भारत छ। पहिले चीन थियो है, पहिले चीन थियो, अहिले भारत छ। ल त्यसपछि क्वेसन नम्बर 17 हेरिदिनुहोस् त। क्वेसन नम्बर 17 ले के भन्दैछ? अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा 7000 किलोमिटर, बीमा 7500 किलोमिटर, सीमा 8000 किलोमिटर, अप्सन डीमा 8500 किलोमिटर। अब मिलाइदिनुहोस् फटाफट, फटाफट मिलाउनुहोस् त ल। एकदम सिरियस भएर एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। सफल हुनुपर्छ कि पर्दैन? सफल हुने त मन होला हैन, निजामती कर्मचारी बन्ने त मन होला हो, मेहनत चाहिँ गर्नुपर्छ क्या। ल मिलाइदिनुहोस्, मिलाइदिनुहोस् त। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? कति रहेको छ? 8000 किलोमिटर हो, 8000 किलोमिटर, ख्याल गर्नुहोला है, 8000 किलोमिटर। त्यसपछि क्वेसन नम्बर 18 मा हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? हेर्नुहोस् है, अफ्रिकाको घाँसे मैदानलाई के भन्छ? अप्सन एमा भेल्ड, बीमा तपाईँको चाहिँ सबाना, सीमा प्रेरी, अप्सन डीमा स्टेप्स। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल यसलाई पनि मिलाउनुहोस्, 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 मिलाउनै पर्छ, मिलाउनै पर्छ है, मिलाउनै पर्छ। क्वेसन नम्बर 18 को अप्सन नम्बर ए भनेका सबैजनाले मिलाउनु भएको छ, भेल्ड है। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, हेर्नुहोस्, ख्याल गर्नु होला, भेल्ड भनिन्छ। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस् त। क्वेसन नम्बर 19 ले के भन्दैछ? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? हेर्नुहोस् है, विश्वको सबैभन्दा ठुलो मरुभूमि अप्सन एमा गोबी मरुभूमि, बीमा तपाईँको चाहिँ सहारा मरुभूमि, सीमा कालाहारी मरुभूमि, अप्सन डीमा थार मरुभूमि। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ है, सहारा मरुभूमि है, सहारा मरुभूमि। ल सबैजनाले मिलाउनु भएको छ। अब त्यसै गरी 20 नम्बर हेर्नुहोस्, अन्तिम है, अन्तिम क्वेसन, क्वेसन नम्बर 20 ले के भन्दैछ हेर्नुहोस् त। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? हेर्नुहोस् है, जान्नुपर्छ अफ्रिका महादेशको सबैभन्दा ठुलो देश। अप्सन एमा सुडान, बीमा तपाईँको चाहिँ नाइजेरिया, सीमा हेर्नुहुन्छ भने अल्जेरिया, अप्सन डी काङ्गो। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश है, ठुलो राष्ट्र, मिलाइदिनुहोस् त ल, मिलाइदिनुहोस्, मिलाउनुहुन्छ तपाईँहरूले, कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। अप्सन नम्बर सी भन्नुभएको छ, यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याउने है। तपाईँको चाहिँ अल्जेरिया, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश भनेपछि अल्जेरिया हो। हेर्नुहोस्, ख्याल गर्नु होला है। ल तपाईँहरूलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। अब त्यति धेरै समय पनि हुँदैन हामीसँग है। तपाईँहरूलाई 20-25 मिनटमा चाहिँ हामीले प्र्याक्टिस गराइसक्नुपर्ने हुन्छ। यदि हजुरले क्लासै लिने हो, एक वर्षकै कोर्स लिने हो, अर्थात् तपाईँको यो खरिदारको आएको भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने। हेर्नुहोस् त, 9767950855, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने है क्लासको लागि।
केही बुझ्नु छ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने, सोध्ने, बुझ्ने है। र भोलि क्लासमा मैले यो डे 1 क्लास हो, डे 2 क्लास लिएर म फेरि तपाईँहरूमाझ उपस्थित हुने नै छु। हामीले विश्वको भूगोल भन्ने टपिकलाई आजदेखि सुरु गरेका छौँ। डे 5 सम्म जान्छौँ हामी है, डे 5 सम्म जान्छौँ। आज डे 1 मा रहेर थोरै क्वेसनहरू प्र्याक्टिस भयो। अब डे 2 मा भोलि योदेखि पछिका क्वेसनहरू लिएर म तपाईँहरूमाझ उपस्थित हुने नै छु। यदि क्लास लिने हो भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।